नेपाल औषधि लिमिटेडले विगत 1.5 महिनादेखि सिटामोल र जीवनजल उत्पादन रोकेको छ। स्वास्थ्य मन्त्रालयले औषधि खरिद प्रक्रिया अगाडि नबढाउँदा सरकारी स्वामित्वको औषधि लिमिटेडले औषधि उत्पादन बन्द गरेको हो। कच्चा पदार्थको ठूलो परिमाण खरिद गरेर उत्पादन बढाइए पनि सरकारका विभिन्न निकायहरूले औषधि खरिद नगरेपछि बजारमा बिक्री ठप्प हुँदा उत्पादन नै बन्द गर्नु परेको औषधि लिमिटेडका महाप्रबन्धक कैलाश कुमार पनेरूले बताए। उनका अनुसार लिमिटेडमा हाल 1.5 करोड रुपैयाँ बराबरको औषधि स्टकमा थन्किएको छ, जसमध्ये सिटामोल र जीवनजल सबैभन्दा धेरै छन्। 2079 चैत्र 20 गते औषधि लिमिटेडलाई 20 प्रकारका औषधि उत्पादन गराउन सरकारले 24 करोड रकम दिने निर्णय भएको थियो। तत्कालीन मुख्य सचिव शंकरदास बैरागीको संयोजकत्वमा गठित समितिले स्वास्थ्य, उद्योग र अर्थ मन्त्रालयलाई नेपाल औषधि लिमिटेडको सुधार योजना पठाउने र त्यसलाई 3 मन्त्रालयले समन्वय गरेर कार्यान्वयनमा निर्णय समेत गरेको थियो। त्यही आधारमा लिमिटेडले 2 चरणमा काम गरेर 10% औषधि उत्पादन वृद्धि गरेको भए पनि त्यो रकम अझै पाउन नसकेको महाप्रबन्धक पनेरूले जनाए। औषधि उत्पादन 10%ले बढाएको भए पनि गत वर्षको जति पनि औषधि उत्पादन गर्न नसकिएको उनको भनाइ छ। महाप्रबन्धक पनेरूले भने, पोहोर साल नेपाल औषधि लिमिटेडबाट स्वास्थ्य विभागमा 1.5 करोड रुपैयाँको औषधि गएको थियो। अन्य प्रदेश सरकार मातहतका औषधि आपूर्ति केन्द्रहरूमा जति औषधि गएको थियो त्यसको 10% वृद्धि गरेर औषधि उत्पादन गर्ने गर्दछौं। तर हामीले यसपालि स्वास्थ्य मन्त्रालयसँग एमओयू गर्ने विषयलाई अगाडि सारेर त्यसै अनुसार संघीय अस्पतालहरू, प्रदेशस्थित अस्पतालहरू र स्वास्थ्य संस्थाहरूमा पत्राचार हुन्छ र औषधि बढी बिक्री हुन्छ भनेर 2 सिफ्टमा काम गर्न लगायौं। त्यसले उत्पादनमा वृद्धि भयो, तर पोहोरको जति पनि औषधि बिक्री हुने अवस्था आएन। स्वास्थ्य विभागले पनि किनेन र प्रदेशका आपूर्ति केन्द्रहरूले समेत नकिनेको कारणले हामीले सिटामोल र जीवनजल उत्पादन बन्द गरेको हो। औषधि लिमिटेडसँग सम्झौता गर्न नचाहने स्वास्थ्य मन्त्रालयको रवैयाले औषधि लिमिटेड संकटतर्फ गइरहेको पनेरू बताउँछन्। 2079 चैत 20मा गठित मुख्य सचिव स्तरीय समितिले स्वास्थ्य मन्त्रालय र लिमिटेडबीच औषधि खरिद सम्बन्धी एमओयू गर्न सिफारिस गरे पनि अहिलेसम्म प्रक्रिया अघि बढ्न सकेको छैन। महाप्रबन्धक पनेरूले पटक पटक प्रधानमन्त्री, उद्योग मन्त्री र स्वास्थ्य सचिवसँग समय माग्दा पनि बेवास्ता गरेको गुनासो गरे। उनले स्वास्थ्य विभागबाट स्वास्थ्य मन्त्रालय र स्वास्थ्य मन्त्रालयबाट स्वास्थ्य विभागमा फाइल ओहोरदोहोर भइरहे पनि निष्कर्षमा नपुगेको जनाए। पनेरूले मन्त्रालयले एमओयू गरेर औषधि खरिद प्रक्रिया सुरु भए तत्काल औषधि उत्पादन सुरु गर्न सकिने जानकारी दिए। उनले भने, सरकारले 2079 चैत 20मा गठन गरेको मुख्य सचिव स्तरीय समितिले स्वास्थ्य मन्त्रालयसँग लिमिटेडले एमओयू गर्नुपर्ने भनिएको थियो। त्यो कार्य हामीले अगाडि सारिसकेका थियौं। स्वास्थ्य विभागबाट स्वास्थ्य मन्त्रालय र स्वास्थ्य मन्त्रालयबाट स्वास्थ्य विभाग हुँदै त्यो फाइल त्यतैतिर घुमिरहेको छ। स्वास्थ्य मन्त्रालयमा गठन गरिएको समितिले समेत टुङ्गाइसकेको अवस्थामा मन्त्रालयमै बसेको छ। हामी त्यसकै प्रतीक्षामा छौं, त्यसैलाई नै फलो गरिरहेका छौं। स्वास्थ्य सेवा विभागका केही कर्मचारीहरूको व्यक्तिगत स्वार्थका कारण एमओयू प्रक्रिया अगाडि बढ्न नसकेको महाप्रबन्धक पनेरूको आरोप छ। अहिले 7वटै प्रदेशका प्रदेश आपूर्ति केन्द्र, वीर अस्पताल, सिभिल अस्पताल, गंगालाल हृदय केन्द्र, टेकु अस्पताल, भक्तपुर क्यान्सर अस्पताल, अङ्ग प्रत्यारोपण केन्द्र र 12 नगरपालिकाले लिमिटेडको औषधि किन्ने गरेका छन्। तर स्वास्थ्य मन्त्रालय र लिमिटेड बीच एमओयू भएको अवस्थामा सबै सरकारी अस्पताल र स्थानीय तहका स्वास्थ्य शाखाहरूले लिमिटेडबाटै औषधि किन्नेछन्। सरकारी स्वामित्वको औषधि निर्माता संस्था नेपाल औषधि लिमिटेडले नयाँ प्रकारका औषधि उत्पादन विस्तार गर्ने योजनामा काम अघि बढाइरहेको छ। तर आवश्यक सरकारी सहयोग नपाउँदा र स्वास्थ्य मन्त्रालयको चासोको अभावका कारण यो योजना अलपत्र परेको छ। महाप्रबन्धक पनेरूका अनुसार लिमिटेडले कोलेस्ट्रोल, मधुमेह, सुगर र उच्च रक्तचाप प्रेसरका औषधि उत्पादन गर्ने तयारी गरिरहेको थियो। तर उत्पादित सिटामोल र जीवनजलकै बजार सुनिश्चित नदेखिएपछि पछि हट्ने तयारी गरेको छ। लिमिटेडले आफ्ना औषधिहरू सरकारी अस्पताल तथा स्वास्थ्य संस्थामा बिक्रीका लागि स्वास्थ्य मन्त्रालयसँग एमओयू समझदारी पत्र गर्न पटक पटक आग्रह गर्दै आएको छ। तर मन्त्रालयले सम्झौताको प्रक्रिया लम्ब्याउँदै आएको कारण संस्थाको उत्पादन र विस्तार योजना दुवै अलपत्र अवस्थामा छन्।